Accuracy, balance and credibility, यो हो एबिसी न्युज र म अर्जुन गाहा। कार्यक्रम हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र अपरेसन गर्छौँ। दर्शकवृन्द, यति बेला हामी पोखराको शान्तिवन बाटिकामा छौँ। नेपाल स्काउटको 73औँ स्थापना दिवसको अवसरमा गण्डकी प्रदेशले एडभेन्चर फेस्ट आयोजना गरिरहेको छ। विशेष गरी विद्यार्थी बालबालिकाहरूलाई लक्षित गरेर आयोजना भएको यस एडभेन्चर फेस्टमा विभिन्न साहसिक क्रियाकलापहरू भइरहेका छन् र यसले निडर बन्न सिकाउँछ। त्यसै गरी अनुशासनको पाटोमा रहेर जीवनयापन र विपदको व्यवस्थापन कसरी गर्ने भन्ने बारे यहाँ अभ्यास र सिकाइ भइरहेको छ। दर्शकवृन्द, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले पोखराको शान्तिवनबाट अपरेसन गरिरहेका छौँ र पछिल्लो समय यहाँ गण्डकी प्रदेश स्काउटको आयोजनामा यहाँ यति बेला दोस्रो एडभेन्चर फेस्ट जारी छ र विशेष गरी यो एडभेन्चर फेस्ट के कसरी चलिरहेको छ र यहाँ के के गतिविधि भइरहेका छन् भन्ने विषयमा कुराकानी गर्न हामीसँग स्काउट गण्डकीका प्रमुख हुनुहुन्छ। यहाँलाई म बिग न्युजमा स्वागत गर्छु।
हस् हस्, धन्यवाद हजुर।
यहाँलाई यो स्काउटको गतिविधि के कस्तो भइरहेछ, कसरी चलिरहेछन्, के के हुँदैछन्, यहाँ के कति विद्यार्थीको सहभागिता, कि समग्रमा जानकारी दिनुहोस् न।
यो नेपाली स्काउटको 73औँ स्काउट स्थापना दिवसको अवसरमा गण्डकी प्रदेश स्काउट तथा मिलन स्काउट ओपन क्यूको संयुक्त आयोजनामा हामीले दोस्रो एडभेन्चर फेस्ट आयोजना गरिरहेका छौँ। विशेष गरेर हामी नेपाली स्काउट बालबालिका र युवालाई युवा लक्षित यो शैक्षिक अभियान हो। मात्र यो शैक्षिक नभइकन समाजसँग कसरी सर्भाइभ हुने र सँगसँगै समाजमा आइपर्ने आपद विपदको सेक्टरमा हामी कसरी अग्रमोर्चामा रहेर काम गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमलाई चाहिँ लामो समय भएको थियो हामीले स्काउटको कार्यक्रम नगरेको होइन। यो लामो समयको पश्चात हुने कार्यक्रम चाहिँ सबै बालबालिकालाई जोडौँ र यो चाहिँ अग्रमोर्चामा रहेर काम गर्न सक्ने योग्य युवा र बालबालिकाहरू बनाउँ भन्ने तरिकाले हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। र यो चाहिँ हामीले असाढको 5 गते हाम्रो स्काउट स्थापना दिवस, यो दिनमा चाहिँ हामीले ओपनिङ गरेका थियौँ।
कहिलेदेखि सुरु भएको है?
तथापि हामीले यो तयारी गर्नको लागि हामी 1 गतेबाट जुटेका थियौँ। 1 गतेबाट हामीसँग 70 जना युवाहरू जो 11, 12 र ब्याचलर, अझ हाम्रो भाषामा भन्दा रोभर रेन्जर भाइ बहिनीहरू भन्छौँ, 16 देखि 24 वर्षसम्मका बालबालिकाहरू युवाहरूलाई राखेर हामीले 2 गते 1 गतेबाट हामीले यो कार्यक्रम सुरु गऱ्यौँ, बनाउन सुरु गऱ्यौँ र 5 गतेबाट हामी आज बेलुका भोलि चाहिँ बच्चाहरूलाई घर पठाएर हामीले समापन गर्दैछौँ।
भोलि सकिँदैछ।
भोलि सकिँदैछ।
लगभग अहिलेसम्म भनौँ न कुन कुन स्कुलबाट कति विद्यार्थीहरू चाहिँ यहाँ सहभागी हुनुहुन्छ?
हामीले गण्डकी प्रदेशभरिका जहाँ विद्यालय स्काउट युनिट चलेका विद्यालयहरूबाट हामीले विद्यार्थीहरू चाहिँ बोलाइरहेका छौँ र आजसम्म आउँदा हामीसँग चाहिँ 35वटा रिसेन्टली डाटा हामीसँग 35वटा विद्यालयहरूले चाहिँ यो कार्यक्रममा अवलोकन गरेको र सङ्ख्यात्मक रूपमा हेर्ने हो भने हामीसँग 1875जना विद्यार्थी भाइ बहिनीहरूले यो कार्यक्रममा आएर अवलोकन गरेर यहाँ भएका बेस क्रियाकलापहरू भन्छौँ हामीले, बेस एक्टिभिटिजहरू चाहिँ गरेर गएको हामीसँग रेकर्ड छ।
ठ्याक्कै अहिले चाहिँ यहाँ के के क्रियाकलापहरू हुन्छन् त्यो पनि सर जानकारी दिनुहोस्।
यो हामीले यो कार्यक्रममा हामीले 25वटा बेस क्रियाकलापहरू राखिरहेका छौँ। मुख्यतया हामीले 5वटा बेस क्रियाकलापहरू, जुन क्रियाकलापहरू हाम्रो समाजमा दैविक प्रकोपको बेलामा कसरी राहत र उद्धार गर्न सकिन्छ र सँगसँगै आत्मबल कसरी वृद्धि गर्न सकिन्छ भन्ने खालका बेसका क्रियाकलापहरू छन्। जस्तो ठुलो नदी भयो, नदी तार गर्नको लागि हामीले ओमेगा भन्ने जम्प राखेर ओमेगाको माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा लान सक्छौँ अथवा रिभर क्रसिङको माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा लान सक्छौँ भनेर एउटा ओमेगा, अर्को रिभर क्रसिङ, अनि सँगसँगै हामी प्राकृतिक रूपमा पनि गण्डकी प्रदेश खोज भएको होइन, अझ विशेष गरेर पोखरा त होइन सेती नदीको खोजहरू भएको ठाउँमा हामीले देख्ने गर्छौँ। दिनौँ मान्छेहरू चाहिँ त्यो खोजमा पुगेको होइन, निकाल्न नसकेको अवस्था छ। त्यो खोजमा गएर कसरी निकाल्ने भनेर हामीले चाहिँ अपसेलिङ, ऱ्यापलिङ डाउनको माध्यमबाट हामीले।
कसरी निकाल्न सकिन्छ भनेर हामीले त्यो प्र्याक्टिस गरिरहेका छौँ। त्यस्तै गरेर बच्चाहरूलाई यही एक ठाउँबाट अर्को ठाउँमा तार्नको लागि सुपरम्यान जम्प, ओमेगा जम्पको माध्यमबाट हामीले गरेका छौँ। यी जम्प राख्नु कारण चाहिँ के हो भने व्यक्तिसँग डर र होस दुईटा पाटो हो। तपाईँ डर चाहिँ मान्न सक्नुहुन्छ, तर डर मान्दै गर्दा चाहिँ होस गुमाउनु हुन्न है। तपाईँ होस गुमायो भने तपाईँको अस्तित्व सकिन्छ र डर चाहिँ डरलाई साथमा राखेर होस नछोडिकन तपाईँ काम गर्न सक्नुभयो भने, डराएर पनि होसलाई चाहिँ साथमा नछोडिकन काम गर्न सक्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने सन्देश चाहिँ हामीले दिन खोजिरहेका छौँ।
मन्त्रीजी, यहाँलाई बिग न्युजमा स्वागत छ।
हस्, धन्यवाद।
जुन अहिले यो शान्तिवन वाटिकामा यो गण्डकी प्रदेश स्काउटको चाहिँ आयोजनामा जुन अहिले यो दोस्रो एडभेन्चर फेस्ट भइरहेछ, त्यो कार्यक्रमलाई कसरी लिनुभएको छ?
निश्चय पनि यो कार्यक्रम चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ, किनभने अहिलेको बालबालिकाहरूलाई चाहिँ पहिला पहिला जस्तो हामी अब कामहरू गर्ने, खेतबारीमा काम गर्ने, दाउरा घाँस गर्ने, रुखहरू चढ्ने, घाँस झार्ने, यस्तो कामहरू हामीले बच्चैदेखि त गर्दै आयौँ। अहिलेको बच्चाहरूलाई त्यो केही पनि थाहा छैन। रुख चढ्ने कसरी, कसरी दैवी प्रकोप पर्दाखेरि कसरी उद्धार गर्न सकिन्छ भन्ने खालको कुराहरू केही पनि ज्ञान हुँदैन र उनीहरूमा अलिकति डर र त्रासको भावना हुन्छ। त्यो खालको भावनालाई चाहिँ अलि मिनिमाइज गरेर मनोबल बढाउने यो चाहिँ स्काउट शिक्षाले अब जुन चाहिँ यो अहिले 73औं स्थापना दिवसको उपलक्ष्य पारेर जुन यो 5 दिने कार्यक्रम राखिएको छ, यसले बच्चाहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने, मनोबल बढाउने र सङ्कटमा परेका व्यक्तिहरूलाई चाहिँ अब कसरी आफू पनि सङ्कटमुक्त हुनु पर्यो, आफू पनि बच्नु पर्यो पहिला त, त्यसपछि अरूलाई पनि कसरी उद्धार गर्न सकिन्छ भन्ने चाहिँ शिक्षा यो स्काउटले दिएको छ। यसको चाहिँ मकसद पनि यो आवासीय कार्यक्रम पनि भएको हुँदाखेरि अब यहाँ धेरै विद्यार्थीहरू छन्। म आफू चाहिँ अब यो पदीय हिसाबले नेपाल स्काउटको प्रमुख स्काउट भएको हिसाबले पनि यसलाई चाहिँ एकदमै महत्त्वको रूपमा मैले हेरेको छु। र स्काउटको चाहिँ जुन खालको चाहिँ अभियान छ, यो अभियानलाई चाहिँ अब पहिलाको जस्तो परम्परागत हिसाबले होइन कि अब अहिलेको बदलिँदो परिस्थितिमा समय सापेक्ष यो स्काउट शिक्षालाई पनि परिमार्जन गर्दै परिष्कृत गर्दै लानुपर्ने अहिलेको आवश्यकता छ। त्यसको लागि गण्डकी प्रदेश सरकार एकदमै सपोर्ट र सहयोग गर्नको लागि र स्काउट शिक्षालाई चाहिँ अझ बरकरार राख्नको लागि एकदमै तयार छ भन्ने कुराहरू म राख्न चाहन्छु।
सो अब यसको प्रभावकारिता पनि पक्कै पनि होला, जुन यहाँले भन्नुभयो हिजोको बच्चा र आजको बच्चामा त पक्कै पनि फरक छ। यसको प्रभावकारिताको बारेमा के छ?
अब मलाई के लाग्छ भने पहिला पहिलाको बच्चाहरू जुन खालको रहनसहन, जुन खालको परिस्थिति होइन, अब यो अहिलेको जस्तो यो अत्याधुनिक सुविधा सम्पन्न खालका केही पनि व्यवस्था थिएन नि त। त्यो बेलामा हुर्केको बच्चाहरू र अहिले अब यो प्रविधि को साथमा हुर्केको बच्चाहरूमा उनीहरूको मनोबल, उनीहरूको मनोवैज्ञानिक अवस्था, दिमागी हालत अलिक फरक हुन्छ जस्तो मलाई लाग्छ। पहिला चाहिँ अलिक दुःख गर्ने, कष्ट गर्ने खालको प्रवृत्ति थियो भने अहिले त्यो छैन। पढ्ने, मोबाइल चलाउने, बस्ने अनि अलिकति प्रविधिसँग खेल्ने खालको मात्रै छ। यस्तो खालको बच्चाहरूलाई अहिले समय सापेक्ष त्यही खालको चाहिँ ज्ञानहरू दिनुपर्छ। अब विशेष गरेर यो दैवी प्रकोप को समयमा अब अग्रपङ्क्तिमै खटिराखेको हामीले पाएका छौँ होइन स्काउटहरू। र अब यो खालको प्रशिक्षणले यो बच्चाहरूको चाहिँ मनोबललाई चाहिँ बलियो बनाउने, डह्रो गर्ने, नडराउने खालको के बच्चाहरू अलि निडर, आफू पनि साहसले चाहिँ आफू पनि अप्ठ्यारो परिस्थितिबाट चाहिँ सुरक्षित हुनु पर्यो र अरूलाई पनि बचाउन चाहिँ सक्ने खालको भावना अभिवृद्धि गर्न चाहिँ यसले मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
साहसिक बनाउने। अब अन्य बालबालिका जो चाहिँ यो क्याम्पमा आउनु भएको छैन विद्यार्थी भाइ बहिनीहरू, उहाँ बाहेक अन्य बालबालिकालाई के सन्देश दिन चाहनुहुन्छ?
अन्य बालबालिकाहरू पनि अब स्काउटमा सबै बालबालिकाहरू संलग्न हुनुहुन्न, कतिलाई अब आफ्नो इन्ट्रेस्टको पनि कुरा हुन्छ। अब कतिपय चाहिँ अब स्काउटमा भाग नलिने बच्चाहरू पनि अतिरिक्त क्रियाकलापहरू हुन्छ, जस्तो स्टडीको अलावा अरू कोही नाचगानमा प्रखर हुन्छन्, कोही चाहिँ खेलकुदहरूमा लागिराख्नु भएको छ। यस्तै विभिन्न कुराहरूमा यो पढाइको अतिरिक्त अरू अन्य कुराहरूमा पनि लागेर अब एउटा यो शारीरिक हिसाबबाट मानसिक हिसाबबाट पनि तन्दुरुस्त हुनको लागि चाहिँ अर्को खेलकुद नै हो जस्तो मलाई लाग्छ होइन। अब यो नाचगान खेलकुदहरू विभिन्न खालको, अब त्यसले पनि बच्चाहरूको चाहिँ शारीरिक र मानसिक हिसाबबाट उनीहरूलाई चाहिँ चुस्त दुरुस्त र स्वस्थ राख्छ र त्यसबाट अलिकति अब आफ्नो पनि र देशको पनि नाम राख्ने गौरव चाहिँ को स्थितिमा ल्याउनको लागि त्यो खेलकुदको माध्यम चाहिँ अर्को चाहिँ प्रेरणादायी हुन्छ भन्ने मलाई लाग्छ।
नमस्ते, म ईश्वर प्रसाद कर्मचारी, मेरो घर चाहिँ रानीपौवा र म यहाँ स्थानीय पोखरा स्थानीय बासिन्दा हुँ। र स्काउटमा मेरो इन्भल्भमेन्ट 2036 सालदेखि नै हो र 36 सालमा म बुढानीलकण्ठ स्कुल, काठमाडौँ बुढानीलकण्ठ स्कुलबाट स्काउटमा प्रवेश गरेर आफूलाई स्काउटिङ अभियानमा धेरै क्रियाशील भएर रह्यो त्यो बेला स्कुलको पढाइको बेला। र मैले 1980मा स्काउटकै यो ज्याम्बोरी सिलसिलामा 1980मै म अस्ट्रेलिया जाने सहभागी हुने पनि मैले मौका पाएँ। र अस्ट्रेलियामा मैले अस्ट्रेलियन ज्याम्बोरीमा 1980मा सन् 1980मा मैले सहभागी हुन पाएँ। र बुढानीलकण्ठ हुँदाखेरि म चाहिँ तत्कालीन युवराज दिपेन्द्रको ट्रुप लिडर पनि म थिएँ र उहाँलाई सम्पूर्ण स्काउटिङ क्रियाकलाप मैले आफू स्वयंले पनि सिकाएको थिएँ। त त्यो कारणले पनि मलाई स्काउटिङ त्यति मात्र नभइकन स्काउटिङमा मैले धेरै नै आफूले समय व्यतीत गरेर विक्रम सम्वत 2040मा स्काउटिङ अभियानको सबभन्दा उच्च तह किङ्स ब्याज भनिन्छ, त्यो किङ्स ब्याज पाउने म दोस्रो व्यक्तिको रूपमा नेपाल अधिराज्यमै दोस्रो व्यक्तिको रूपमा रहन पुगेँ। र त्यो जब स्कुल छुटिसकेपछि मेरो स्काउटिङ अभियान चाहिँ त्यत्तिकै खासै क्रियाशील हुन सकिनँ म, कारण आफ्नो व्यवसायिक कुराहरू भयो, आफ्नो घरायसी कुराहरूले गर्दा त्यति क्रियाशील हुन सकिनँ। र बिचमा फेरि कस्तो भयो भने प्रजातन्त्र आइसकेपछि, प्रजातन्त्रको पुनर्बहाली 45 सालमा प्रजातन्त्रको पुनर्बहाली भइसकेपछि स्काउटलाई चाहिँ हेर्ने नजर पनि अलिकति फरक पर्न गयो जनमानसमा कि यो स्काउट भनेको दरबारिया शक्ति पनि हो भन्ने कुराहरू पनि त्यो बेला अलिकति भएपछि यसलाई स्काउटलाई अलिकति प्यासिभ पनि हुनु गर्नु गयो। तर वास्तविकता के हो भने स्काउट भनेको यदि हाम्रो बालबच्चालाई चाहिँ असल नागरिकको रूपमा एउटा साहसिक व्यक्तिको रूपमा उभ्याउने नै स्काउटिङ हाम्रो लागि जरुरी छ जस्तो मलाई लाग्छ। किनकि उनीहरूले यहाँ धेरै कुरा जङ्गलमा बस्नेदेखि लिएर आफूलाई कसरी सर्भाइभ गर्ने भन्ने कुराहरू धेरै कुराहरू सिकेको हुन्छन्। त्यसले गर्दा यसलाई त्यसरी लिनु हामीले पर्छ भन्ने मान्यताले अहिले पछिल्लो अवस्थामा आएर फेरि स्काउटलाई अलिकति क्रियाशील हुन पुगेको छ। र विगत म केही वर्षदेखि फेरि पोखराको स्काउटिङमा मैले अलिकति इन्भल्भमेन्ट छु। यहाँ क्षेत्र त्यो यो प्रदेश नहुँदाखेरि क्षेत्रीय कोषाध्यक्षको रूपमा पनि मैले स्काउटिङमा सेवा गरेँ र अहिले परिषदको एउटा मेम्बरको रूपमा म गण्डकी प्रदेशको स्काउटिङ प्रदेश परिषदको रूपमा म अहिले रहेको छु। र अहिले पनि म स्काउट किङ स्काउटको एकमात्र यस ठाउँ प्रदेशमा एकमात्र व्यक्ति रहेको छु।
मेरो नाम गणेश वाग्ले, म कालिका माध्यमिक विद्यालय स्काउट ग्रुपको सदस्य। म बस्ने चाहिँ बिरौटा 17 पोखरामा हो। म चाहिँ अहिले क्लास 10मा छु। अहिले क्लास 6देखि म स्काउटमा जोइन भएको हो। हामीले चाहिँ पहिला स्काउट भनेको के हो, यसको काम के हो, यसले के के गर्छ भन्ने यसो नलेज थिएन। तर हामीले स्काउटमा आइसकेपछि मेरो सेल्फ कन्फिडेन्स बढ्न सकेको छ। म बाहिर यस्तो इन्टरनेट, पहिला इन्टरनेट मान्छे थिएँ म, अहिले बाहिर खुल्ला हिँड्न सकेको छु, सबैको माझमा बोल्न सक्ने भएको छु। स्काउटबाट धेरै कुराहरू सिक्न पाएका छौँ, जीवन उपयोगी सिपहरू सिक्न पाएका छौँ हामीले, त्यही भएर स्काउट जोइन गरेँ।
यहाँहरू के के गर्नुभयो एक्टिभिटीहरू?
हामीले यहाँ आएर मेगा जम्प, मेन चाहिँ मेगा जम्प गरियो, सुपरम्यान जम्प, रक क्लाइम्बिङ, अनि त्यसपछि रिभर क्रसिङ, हामीले रिभर क्रसिङहरू गरियो। अनि त्यसपछि रक क्लाइम्बिङ, हामीले कुनै पनि आपत आउने बेला चाहिँ हामीले त्यसो साहसीहरू गर्न सकिन्छ भन्ने उद्देश्यले खेल खेलियो। मेगा जम्पले हामी जस्तै माथि कुनै ठाउँमा छौँ, त्यहाँ झ्याप्प केही घटना घटिहाल्यो भने हामी त्यहाँ सेफ भएर सर ल्यान्ड गर्न सकिन्छ भन्ने त्यसको उद्देश्य छ।
अन्य साथीहरूलाई के भन्नुहुन्छ तपाईँ जस्तै जुन भर्खरको अब
मैले के भन्न चाहन्छु भने हामी सबैजनाले स्काउट जोइन गरौँ। स्काउटमा एकदम जीवन उपयोगी सिपहरू, हामी किताबमा मात्र भन्दा जीवन उपयोगी सिपहरू धेरै सिक्नुपर्छ। हामीले सबै मानिसहरू अहिले त विश्वमा सबै मानिसहरू किताबी ज्ञानमा मात्रै हुनुहुन्छ, त्योभन्दा अरू हामी एक्स्ट्रा बन्न सक्नुपर्छ। हामी किताबी ज्ञानमा मात्र नभएर बाहिरी सिपहरू, यस्तो जीवन उपयोगी सिपहरू सिक्नुपर्छ।
नमस्कार, मेरो नाम चाहिँ आयुष खनाल। म चाहिँ यो कालिका स्काउट ग्रुपबाट यहाँ आएको हो। अनि मेरो यहाँ आउनुको उद्देश्य भनेको आफ्नो साहस बढाउनको लागि आएको हो र मलाई खुसी लाग्यो कि यस्तो प्रोग्रामहरू पनि हाम्रो स्काउटले पनि गर्न सक्दो रहेछ भनेर मलाई यस कुरामा खुसी लाग्यो। यसले गर्दाखेरि मैले पहिला यस्तो साहसी गेम खेल्नको लागि निकै डराउँथेँ भने अहिले चाहिँ यस्ता प्रोग्रामले गर्दाखेरि मेरो साहस एकदमै बढेको छ। यस्ता प्रोग्राम पछि आउँदो समयमा पनि हुनुपर्छ भन्न चाहन्छु।
के के चाहिँ गर्नुभयो यहाँ आएर चाहिँ?
यहाँ आएर चाहिँ मैले मेगा जम्पहरू जस्ता अनि सुपरम्यान जम्पहरू जस्ता गरेँ। त्यसले गर्दा चाहिँ मेरो साहस बढेको छ। अहिले मलाई त्यो पहिला त्यो देख्ने बित्तिकै मलाई एकदमै डर लागेको थियो भने अहिले त्यो केही जस्तो पनि लागेको छैन, किनकि यस्ता गेमले गर्दाखेरि केही हामीलाई निकै साहस बढाउँदो रहेछ। अब पछि केही हामीलाई आपत आइलाग्यो भने पनि हामीले यस प्रोग्रामकै माध्यमबाट हामीले धेरै कुरा सिकेका छौँ। केही आपत आइलागिहाल्यो भने पनि हामी अब बस्न सकिन्छ। यो प्रोग्रामले चाहिँ हामीलाई मद्दत गरेको छ।
दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले पोखराको शान्तिवन वाटिकाबाट अपरेसन गरिरहेका छौँ। यहाँ यति बेला नेपाल स्काउटको 73औं स्थापना दिवसको अवसरमा गण्डकी प्रदेशले दोस्रो एडभेन्चर फेस्ट आयोजना गरिरहेको छ र विशेष गरी यहाँ के कस्ता साहसिक गतिविधिहरू भइरहेका छन् त्यो विषयमा हामी तपाईँलाई देखाइरहेका छौँ। र यसको पेरिफेरीमा रहेर कुराकानी गर्न हामीसँग गण्डकी प्रदेशका सदस्यता वृद्ध आयुक्त महेन्द्र उपाध्याय हुनुहुन्छ। यहाँलाई बिग न्युजमा स्वागत छ।
हस्, धन्यवाद। स्काउट प्रणाम।
अहिले के भइरहेछ यहाँ गतिविधि,
अहिले हामीले यो साहसिक क्रियाकलाप अनुरूप चाहिँ हामीले बच्चा स्कुलको बालबालिकाहरूलाई चाहिँ यो एउटा हौसला जागोस् अथवा आफूले एउटा साहसिक क्रियाकलापमा चाहिँ जाँदाखेरि निडरता पैदा होस्, म चाहिँ डराउँदिनँ, त्यो मनलाई पनि कठोर बनाउनको लागि चाहिँ हामीले यो साहसिक क्रियाकलापहरूको कार्यक्रम एडभेन्चर फेस्टको नाममा गरिरहेका छौँ।
कहिलेदेखि सुरु भएको थियो, कहिलेसम्म हुँदैछ,
यो 73औँ स्थापना दिवस असार 5 गते परेको थियो। 5 गतेलाई नै पारेर हामीले चाहिँ अहिलेको यो फेस्टिभल गरिराखेका छौँ।
कहिलेसम्म सकिँदैछ, कहिले सकिँदैछ?
आज चाहिँ अन्तिम हुन्छ। हामीले आज नाइट बस्नेहरूलाई चाहिँ बसाल्छौँ र भोलि बिहान चाहिँ हामी उनीहरूलाई ब्रेकफास्ट गराएर चाहिँ हामीले बिदा गर्छौँ।
जस्तै यो बस्ने प्रावधानहरू, क्याम्पहरू चाहिँ के कसरी खडा हुन्छन्, थोरै यसको यो टेक्निकल कुराहरू पनि थोरै जानकारी दिनु।
यस्तो छ, क्याम्प चाहिँ हामीले हाम्रो सिस्टम अनुसार चाहिँ हामी बेलुका चाहिँ क्याम्प फायर गर्छौँ। क्याम्प फायर पनि अरू क्याम्प फायर हामी जसरी बाहिर बस्छौँ त्यो टाइपको हुँदैन। यहाँ चाहिँ बेग्लै तरिकाले स्काउटिङ अन्तर्गतकै क्याम्प फायर अलिकति फरक शैलीमा हुन्छ। यो शैलीमा हामी मनाउँछौँ। मनाइसके पछाडि हामीले खुसी साट्ने अथवा रमाइलो लाग्यो भन्ने हामीले ती पाटाहरू पनि फरक छन् हाम्रा। हामीले खुसी व्यक्त गर्दाखेरि हामी याल दिएर व्यक्त गर्छौँ र हामीले जब ती क्रियाकलापहरू सक्छौँ अनि त्यहाँ पछाडि हामी टेन्टमा नै बस्छौँ। टेन्टमा बस्नको लागि हामीले ग्रुप डिभाइड गर्छौँ। स्कुलबाट आएका जेन्ट्स साथीहरू एकतिर, लेडिज साथीहरू एकतिर गएर हामीले ग्रुप डिभाइड गर्छौँ। अब अहिलेको कन्डिसनमा एकदमै विशेष पानी पऱ्यो, अब मौसम यस्तो छ, एकदमै गाह्रो भयो, अवस्था त्यस्तो भयो भने चाहिँ हामीले प्रदर्शनी केन्द्रको डोमभित्र चाहिँ राखिराखेका छौँ।
मुख्यतः यहाँ चाहिँ के कस्ता साहसिक गतिविधिहरू हुँदैछन्?
यहाँ चाहिँ अहिले हामीले ओमेगा भन्छौँ। यो चाहिँ वारी चाहिँ केही भयो र पारीपट्टि पुऱ्याउनु पऱ्यो, उद्धारको क्रममा प्रयोगमा आउँछ यो। विशेष गरी दुईजना पनि मिलेर चाहिँ एकजनालाई लिएर जानु पऱ्यो भन्ने किसिममा चाहिँ हामी एउटा डाँडादेखि अर्को डाँडा अथवा एउटा खोलादेखि अर्को खोला त्यस्तो तरिकाले गर्छौँ। अर्को छ रिभर क्रसिङ। रिभर क्रसिङ मान्छेलाई आपतकालीन सेवाले पुल गइहाल्यो, छिटो गर्नुपर्ने छ, त्यो ठाउँको वासस्थान पनि अन्यत्र केही गर्नुपर्ने छ भन्ने त्यस्तो केसमा चाहिँ हामी रिभर क्रसिङको प्रयोग गर्छौँ।
यो हरेक वर्ष हुन्छ या तपाईँहरूको के हुन्छ, यो सेड्युल अनुसार हुन्छ कि के हुन्छ यो कार्यक्रम, यो एडभेन्चर फेस्ट चाहिँ?
यो आजभन्दा पहिला धेरै पहिला 73 कि 74 सालमा एकचोटि भएको थियो। बिचमा राजनीतिक अस्थिरताका कारणले विभिन्न समस्याले गर्दा हामीले ती कार्यक्रमहरू रोकिए। अहिले अब दोस्रो फेस्टिभल, दोस्रो फेस्ट भनेर सुरु गरेका छौँ। हामीले चाहिँ 81को भयो, अब 82 83 गर्दै हामी निरन्तरताका साथ लानेमा चाहिँ हामी तयारीमै छौँ।
यो यसरी चाहिँ सहभागिता गराइरहँदा पक्कै पनि स्काउट बाहिरका विद्यार्थीहरूको पनि उपस्थिति हुन्छ, त्यो सँगसँगै स्काउटमै लागिरहँदा चाहिँ उहाँहरूको यो पछिको उहाँहरूको त्यो आफ्नो जीवनमा चाहिँ कतिको परिवर्तन आएको चाहिँ पाउनु भएको छ?
होइन, यस्तो छ, पहिला थोरै कस्तो भन्दा डर पैदा हुने मान्छेहरू पनि होइन, मलाई त डर लागेन नि सर भन्ने आउनुहुन्छ हामीसँग। ओहो सर, यो कस्तो खुसीको कुरा गर्न दिनुभयो, हामीलाई त यो देख्न पाइएको थिएन, यो फर्स्ट टाइम हो, तर फर्स्ट टाइममा पनि जोस थप्यो है सर भन्ने तरिकाले आउनुहुन्छ भाइ बहिनीहरू। रमाइलो लाग्छ। हामीले स्काउटिङलाई मात्र होइन, स्काउटिङ बाहिरका अरूलाई पनि अन्यलाई पनि हामीले स्काउटिङमा चाहिँ जोड्न, म त विशेष गरी अझ सदस्यता वृद्धि आयुक्त भएको हुनाले मेरो पाटो नै सदस्यता चाहिँ वृद्धि गर्ने हो। र यो सदस्यता वृद्धि क्रम गर्ने क्रममा चाहिँ हामीले यो यहाँका मात्रै होइन, अन्यत्रका लागि पनि हामीले निमन्त्रणा गरेका छौँ। कति आउनुभयो, कतिलाई केही अरू समस्याले गर्दा टाढा अन्य जिल्लाकाहरू चाहिँ अलि अप्ठ्यारो भयो होला, के भयो होला, त्यो अलि कम देखियो, नत्र पोखरामा बेस हुनुभएकोहरू चाहिँ लगभग स्कुलका स्काउटिङ मात्र नभइकन अन्य स्कुलकाहरू पनि आइराख्नु भएको छ।
स्काउटमा आबद्ध हुन चाहेको खण्डमा चाहिँ के हुन्छ यसको प्रक्रिया चाहिँ?
यसको हुन्छ, स्कुलमा चाहिँ हामीले स्काउटिङ गठन गर्छौँ पहिला। स्काउटिङ गठनका पनि त्यहाँभित्रका प्रक्रिया थुप्रै छन्, त्यो प्रक्रियालाई पास गर्दै गर्दै हामीले लेभल हुन्छ यसमा पनि, त्यो लेभल पास गर्दै गर्दै माथि आउँछौँ।
नमस्ते, मेरो नाम प्रतीक्षा खनाल, म स्काउट मास्टर र नवमिलन ओपन क्रुको चाहिँ लिडर। अहिले चाहिँ हाम्रो यो म्यानेजमेन्ट टिममा म्यानेजमेन्ट गर्दैछौँ हामी।
कति भयो तपाईँ स्काउटमा आबद्ध हुनुभयो?
करिब 10 वर्ष जति भयो। अहिले यो समयमा आउँदाखेरि मास्टर भएर स्काउटिङ गर्दै गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ आफूभन्दा सानो भाइ बहिनीहरूलाई लिड गर्न पाउँदा।
तपाईँसँग 10 वर्षको स्काउटको अनुभव हुँदा त्यो अनुभव सुनाउनु न, के चाहिँ फरक पाउनुभयो 10 वर्षको हिजोको तपाईँ र आजको यो समयमा?
हजुर, यो स्काउटिङमा लागिसकेपछि चाहिँ फरक एकदम धेरै हुन्छ। के हुन्छ भने आफूले बोल्ने कम्युनिकेसन स्किल्समादेखि लिएर गएर लाइफ स्किल्सहरू पनि धेरै कुराहरू सिकिन्छ। अनि स्काउटमा आइसकेपछि चाहिँ हजुरको बाहिर गर्ने जुन बिहेभियर्सहरू हुन्छ त्यो नै चेन्जेस आउँछ। र आफूमा देखेको पहिलाको प्रतीक्षा र अहिलेको प्रतीक्षामा देखेको एउटा अन्तर भनेको चाहिँ कुनै पनि कुराबाट डर लाग्दैन, कुनै पनि च्यालेन्जेसहरूबाट डर लाग्दैन। अनि अहिले गर्दै गर्दाखेरि चाहिँ कुनै च्यालेन्जेस आइहाल्यो भने सर्ट आउट गर्न सक्छु भन्ने मत चाहिँ आउँछ। मैले आफूमा देखेको चेन्जेस चाहिँ यही नै छ।
त्यसको लागि चाहिँ के के गर्नुभयो अहिलेसम्म साहसिक क्रियाकलापहरू?
साहसिक क्रियाकलापमा आफै पनि डिजास्टर म्यानेजमेन्टको ट्रेनर हो नेसनल लेभल स्काउटबाट। यसमा गर्दै गर्दाखेरि चाहिँ यो कतिपय बेसेसहरू चाहिँ म आफैले पनि बनाएको छु र यो यसमा भएको सबै गेमहरू चाहिँ मैले खेलेको पनि छु, 24-25वटा गेमहरू।
स्पेसली के के छ यहाँ चाहिँ अहिले जुन यहाँ भइरहेछ एडभेन्चर फेस्ट?
हाम्रो जुन स्पेसली चाहिँ अहिले बाँस र डोरीबाट बनाइएको धेरै जसो गेमहरू छ, त्यसमा सुपरम्यान छ, प्याराजम्प छ होइन, अनि रिभर क्रसिङ छ, ओमेगा छ। कुनै पनि अब तपाईँहरू जिप लाइनहरू भन्नुहुन्छ होइन, सामान्य भाषामा हामी चाहिँ ओमेगा भन्छौँ। यस्ता गेमहरू चाहिँ एकदमै धेरै चाहिँ स्काउटमा हामीले खेल्न पाउँछौँ।
प्रणाम, म इसु घरती, म सेन्ट मेरी स्काउट ग्रुपबाट हो। म यहाँ धेरै कुराहरू सिक्न आएको हो। यहाँ ब्रिजहरू यहाँ छ, रोपहरूबाट बाँधेको, अनि रोपहरूबाट बाँधेबाट हामी यहाँबाट वहाँ जानुपर्ने हो। अनि हामीले यहाँ टायरबाट नि स्विङहरू गरेको, अनि माथि जानेहरूको नि सिक्यौँ के के कुराहरू, फियर गर्नुहुन्न भन्ने नि सिक्यौँ। जे नि टास्कहरू हुन्छ नि त्योमा नभन्नुहुन्न, अगाडि बढेर जानुपर्छ, त्यस्तै कुराहरू सिक्यौँ।
नमस्ते, म अनुष्ठान रेग्मी, मदनलाल माध्यमिक विद्यालयको छात्रा, कक्षा 9 मा अध्ययनरत गर्दैछु। अनि म नेपाल स्काउटको एउटा पार्ट पनि हो। अनि आज हाम्रो यहाँ शान्तिवनमा चाहिँ एडभेन्चर फेस्ट हुँदैछ। अनि यहाँ सहभागी हुन पाउँदा धेरै खुसी लागिरहेको छ। एकदमै धेरै हाम्रो जीवनमा रिस्क लिन सिकाइरहेको छ यसले चाहिँ हामीलाई। रिस्क पछाडिको मजा हुन्छ नि, अनि हामी डराउँछौँ नि त केही गर्नुभन्दा अगाडि नै, त्यसै डराउनु स्वाभाविक हो र डर पछाडि चाहिँ केही न केही रिस्क लियो भने चाहिँ केही न केही फल अवश्य प्राप्त गरिन्छ भन्ने कुरा चाहिँ आज एडभेन्चर फेस्टले एकदमै राम्रो रूपले सिकाएको छ।
के के सिक्नुभयो यहाँहरू, के के चाहिँ एक्टिभिटीमा इन्भल्भ हुनुभयो,
म चाहिँ टोटल 7वटा बेस क्याम्पमा गएको छु। हामी अहिले भर्खरै आएको हो, अनि अझै अब ब्रेक टाइम हुँदाखेरि अहिले पार्टिसिपेट गर्न पाइएन, तर अवश्य पनि ब्रेक टाइम भ्याइएपछि चाहिँ हामी अरू बेस क्याम्पमा सकेसम्म सबैभन्दा धेरैभन्दा धेरै हामी बेस क्याम्पमा अब जाने पार्टिसिपेट गर्न खोज्दैछौँ, खोज्छु पनि। र यहाँ सम्पूर्ण मेरा स्काउट साथीहरू पनि एकदमै तत्पर भएर हरेक स्काउट बेस क्याम्पमा चाहिँ आफ्नो के भन्छ यस आफूलाई रिप्रेजेन्ट गर्न खोज्नु भइरहेको छ।
जिम्मेवारी निभाउनु भएको छ?
अनि हामी अगाडि बढ्नै डराउँछौँ, अब त्यो यसपछि के होला भन्ने कुराले नै हामी अलमल्ल पारिदिन्छौँ। तर जति भन्दाखेरि हेर्दाखेरि ओहो त्यो रुख चढ्या त हो नि भनिन्छ नि त, त्यो भनेको हाम्रो किताबी ज्ञान भयो, स्काउटले यस्तो यस्तो गर्छ भन्ने। तर त्यो कुरालाई चाहिँ खासमा के गर्छ त नि गरौँ न त भनेर चाहिँ बल्ल मेरो चाहिँ फर्स्ट टाइम हो आज। अनि एकदमै यस्तो प्रोग्रामहरू भविष्यमा पनि धेरैभन्दा धेरै सहभागी हुन पाउने आशा गर्दछु। एकदमै राम्रो गर्नुभएको छ, एकदम ठुलो पनि छ प्रोग्राम, मेहनत पनि छ हाम्रो गण्डकी प्रदेशको स्काउट सम्पूर्ण टिमको एकदम धेरै मेहनत पनि छ। स्काउटभन्दा बाहिर हुने साथीहरूलाई चाहिँ एउटा अपर्च्युनिटी, अब यो स्काउट हुनु भनेको एक त जो कोही भएर पनि भएन, अब यहाँ स्काउटको कति धेरै नियमहरू छ, अब प्रतिबद्धताहरू छ, त्यो सबै फलो गर्न पर्यो। अनि स्काउटले त्यो पनि सिकाएको छ, त्यो फलो गर्नुहोस् र अवश्य पनि स्काउटको एउटा पार्ट हुनुभयो भने हजुरको जीवनको एउटा हजुरलाई मासमा मात्र रिप्रेजेन्ट गराउने नभएर व्यक्तिगत हजुरको क्यारेक्टरमा पनि स्काउटले धेरैभन्दा धेरै अब इम्प्रुभमेन्ट ल्याएको हुन्छ। र स्काउट हुनु भनेको एकदमै not a joke, एकदमै लकी पनि मान्दछु।
स्काउट प्रणाम। म चाहिँ गङ्गाधर बराल, नेपाल स्काउट गण्डकी प्रदेशको सुशासन तथा वित्त आयुक्त र श्री लक्ष्मी मावि पोखरा 26 को स्काउट मास्टर हो। यो बालबालिकाहरूमा विगतमा भन्दा अहिले हाम्रो बालबालिकाहरूमा यो संस्कारको कुरा, अनुशासनको कुरा, अनि पहिला चाहिँ अलिक सहरीकरणले गर्दा सहरमा आएका बालबालिकाहरूले गाउँघरमा चाहिँ तपाईँ हाम्रो पालामा चाहिँ हामीले खेती किसान गर्थ्यौँ, बाबा आमासँग सँगसँगै काम गर्थ्यौँ, दुःख सुख बुझ्थ्यौँ। त्यो खालको चाहिँ संस्कार संस्कृति अहिले बजारमा छैन। अब चाहिँ के हो भने हाम्रो संस्कार संस्कृति के हो, हामी एउटा अनुशासन के हो, हाम्रो जिम्मेवारी के हो भन्ने कुरालाई विद्यार्थी भाइ बहिनीहरूलाई बोध गराइकन स्काउटका मार्फत राष्ट्रलाई चाहिने देशभक्त बहादुर खालको चाहिँ जनशक्ति निर्माण गरौँ। र यो अहिले अनुशासनको जति पनि कुराहरू छ यो चाहिँ भन्नाइ र व्यवहारमा फरक छ। जे भनिन्छ त्यो व्यवहारमा उतार्नको निम्ति स्काउटिङका मार्फत सजिलो हुन्छ भन्ने अभियानका साथ हामीले यो नेपाल स्काउटले देशैभरिका सामुदायिक विद्यालय या निजी विद्यालयहरूमा स्काउटको ट्रुप गठन गरेर विद्यार्थीहरूलाई अलिकति अनुशासित, योग्य अनि यस्ता एडभेन्चर कार्यक्रमहरूमा ल्याएर उनीहरूको आत्मबल वृद्धि गराउने विभिन्न किसिमका नेपालमा त एक धेरै विपदका घटनाहरू पनि घट्छन्। आफ्नै घरमा, आफ्नो घर टोलमा ससाना विपदका घटनाहरू घट्दाखेरि पनि नआत्तिउन्, त्यसलाई सजिलै व्यवस्थापन गर्न सकुन् भन्ने उद्देश्यका साथ अब हामीले चाहिँ यो स्काउटिङमा बालबालिकाहरूलाई गोलबन्द गर्दै र राष्ट्रको एउटा जिम्मेवार नागरिक उत्पादन गर्ने हेतुले हामी विद्यालयमा यो विभिन्न कार्यक्रम मार्फत यस्ता गतिविधिहरू सञ्चालन गरिरहेछौँ।
दर्शकवृन्द, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले पोखराको शान्तिवन बाटिकाबाट विशेष गरी यहाँ भइरहेको साहसिक गतिविधि र क्रियाकलापको बारेमा अपरेसन गऱ्यौँ। नेपाल स्काउटको 73औं स्थापना दिवसको अवसरमा गण्डकी प्रदेशले आयोजना गरेको यस एडभेन्चर फेस्टको बारेमा यहाँहरूको माझमा अपरेसन गऱ्यौँ। विशेष गरी साहसिक क्रियाकलापमा के कसरी संलग्न हुन सक्ने, भवितव्य र विपद व्यवस्थापन कसरी गर्ने भन्ने यो एडभेन्चर फेस्टले बालबालिका र विद्यार्थीहरूलाई सिकाएको छ, सँगै अभ्यास पनि गराएको छ। दर्शकवृन्द, पक्कै पनि यो सिकाइ र अभ्यासले बालबालिकाले आफ्नो जीवनयापनमा भवितव्य आउँदा आफू कसरी विपदबाट बच्ने र उद्धार कसरी गर्ने भन्ने यहाँबाट सिकेका छन्। दर्शकवृन्द, आजलाई बिग न्युज यहीँ सकिन्छ। फेरि भोलि अर्को जनसरोकारको विषयलाई बिग न्युज बनाएर यहाँहरूको माझमा उपस्थित हुनेछौँ। आजको बिग न्युज छायाङ्कन गर्न सहयोग गर्ने गीता राणा मगरप्रति आभार व्यक्त गर्दै म अर्जुन गाहा पनि आज्ञा चाहन्छु। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।